उपस्थिति हुनुहुने सम्पूर्ण सर मिस म्याडम तर्फ एकदमै विशेष धन्यवाद दिँदै साथमा ह्याप्पी गुड मर्निङ डिएक्सन सम्पूर्णलाई टक्राउन चाहन्छु भने र त्यसै गरी एकदमै परिचित हुन चाहे। परिचित हुने क्रममा नाम दिलबहादुर विश्वकर्मा, नेपाल घर सुर्खेत जिल्ला, हालको बसाई आफ्नै छिमेकी राष्ट्र भारतको नयाँ दिल्लीबाट तपाईँहरूमा अपडेट भइरहेको छु र एकदमै सिक्ने क्रममा छु। त्यसै गरी यो सुन्दर प्लेटफर्ममा मलाई आबद्ध गराइदिनु हुने एकदमै चाहिँ हाम्रो स्पोन्सर आदरणीय स्टार रुबी दुर्गाबहादुर विक सर लगायत सम्पूर्ण अपलाइनप्रति विशेष विशेष धन्यवाद दिँदै र सम्पूर्णलाई सम्झिन चाहे। र त्यसै सन्दर्भमा एकदमै चाहिँ उहाँ लगायत सम्झिनै पर्ने हाम्रो चाहिँ एकदमै कम्पनी अथवा चेयरम्यान हाम्रो दत्तक डाक्टर लिम सेउजिन उहाँलाई पनि सम्झिन चाहन्छु। किन भन्दा आज उहाँकै कारणले तपाईँ हामीले आज एउटा स्वास्थ्य हुन पाएका धेरै धेरै धन्यवाद दिँदै र सम्झिन चाहन्छु भने र त्यसै गरी एकदमै सम्पूर्ण मेरा डिस्ट्रिब्युटर सर मिस म्याडमहरूप्रति विशेष गरी उहाँहरू सम्पूर्णलाई फेरि पनि उहाँलाई पनि सम्झिँदै र अब चाहिँ म खासै त्यस्तो विषयवस्तु त केही पनि लिएर आएको छैन है। म त्यति एकदमै चाहिँ सिक्ने क्रममा छु र त्यसक्रम र तपाईँ हामीले अब अघि हाम्रो चाहिँ भक्कल सिंह सर उहाँले चाहिँ एकदमै महत्त्वपूर्ण जानकारी उहाँले दिएर गइसक्नु भएको छ। एकदमै उहाँको सेयरिङको मिठो सेयरिङको लागि एकदमै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र चाहिँ म अब खासै हाम्रो चाहिँ अब होस्ट सर एकदमै बिजी हुनुहुन्छ। बिजी नभएको कारण चाहिँ मलाई अब थोरै स्लाइडको मार्फत दिइदिएको भए एकदमै राम्रो हुन्थ्यो। र तपाईँ हामीले चाहिँ आज डिएक्सन छोड्ने क्रममा चाहिँ म के कुराहरू चाहिँ त्यहाँ राख्न चाहेँ। हुन त म त्यति ग्रेट लिडर त होइन, त्यसकारण के हो त भने तपाईँ हामीले आज डिएक्सन बताउँदै गर्दा हाम्रो साथीभाइ अथवा इष्ट मित्र सम्पूर्णले चाहिँ अब्जेक्सन यही आउँछ कि तपाईँहरू गर्नुहोस्, हामी चाहिँ गरौँला भन्नुहुन्छ उहाँहरूले है। दोस्रो नम्बरमा 10 वर्ष डिएक्सन गरेको हो, मैले अघि चाहिँ हाम्रो भक्कल सरले भनिसक्नु भएको छ, मैले चाहिँ धेरै खाएको टुथपेस्ट, धेरै धेरै टुथपेस्टले दाँत माझेको हो भन्नु है। 10 वर्ष पहिला गरेर मैले छोडेको हो भन्नुहुन्छ। तर मैले यहाँ चाहिँ यो फोटोमा प्रोफाइलमा चाहिँ देख्नुभएको होला है, यहाँले जस्तै पश्चाताप नगर्नु पर्यो क्या, तपाईँ हामीले चाहिँ निरन्तर गर्नु पर्यो। सफलता भन्ने कुरा त त्यो मिलिहाल्छ नि, एक दिन कहिलेकाहीँ मिल्छ। निरन्तरता भन्ने कुरा डेली गर्नुपर्ने हुन्छ। सफलता भन्ने चाहिँ हाम्रो कहिलेकाहीँ मिल्छ, हो त्यो सफलता एक दिन आउँछ। त्यसकारण के हो त भने आज चाहिँ उहाँले डिएक्सन छोड्नुभयो, डिएक्सन छोड्दाखेरि उहाँ चाहिँ आज पछुताउँदै हुनुहुन्छ। उदाहरणको लागि म मेरो साथीलाई भने है, उहाँले मान्नु भएन अथवा आधा गर्दै छोड्नुभयो भने म चाहिँ उदाहरणको लागि यति भोलि एसटी बन्यो भने सायद उहाँलाई पछुताउने सिपाही काम अर्को केही हुँदैन। त्यो चाहिँ हात एउटा चाँदामा राखेर चाहिँ रुन र सोच्न सिपाही अर्को दोस्रो उहाँले चाहिँ केही पनि पाउन सक्नुहुन्न। हो त्यो समस्या तपाईँ हामीमा नआओस् र त्यसकारण तपाईँ हामी चाहिँ थोरै गरौँ क्या, धेरै गर्नुपर्छ भन्ने त छैन नि। डिएक्सनले यो भन्दैन धेरै समय दिनुहोस् अथवा धेरै चाहिँ गर्नुहोस् भनेर डिएक्सनले चाहिँ हामीलाई भन्दैन। त्यसकारण के हो त भने थोरै गरौँ तर निरन्तरता चाहिँ जरुरी छ, धैर्यता चाहिँ जरुरी छ, लगनशीलता चाहिँ जरुरी छ होइन। यदि पुँजी लगाउँदैनौँ भने कुनै काममा पनि हामीले चाहिँ त्यहाँनिर पैसा मनी नलगाए त कुनै काममा पनि हामीले सक्सेस हुन सक्दैन। यदि उदाहरणको लागि तपाईँ हामीले आज सानो एउटा केही नजानेको व्यक्ति अथवा केही नजानेको एउटा मान्छेले चाहिँ आज स्वास्थ्य सम्बन्धी एउटा चाहिँ जानकारी दिँदै गर्दा हामी चाहिँ डाक्टर त होइन। त्यसकारण के हो त भने हामीले आफूले खाएको प्रोडक्टको चाहिँ फलोअप गरिरहेका हुन्छौँ, आफूले पाएको बेनिफिटलाई फलोअप गरिरहेका हुन्छौँ। तर हामीलाई चाहिँ अब्सेसन कता कता के के आउँछ, हो आजभोलि त निकै डाक्टर बनेर चाहिँ हिँड्नुहुन्छ भनेर। हो हाम्रो चाहिँ साथीहरू फरक हुनुहुन्छ। अब चाहिँ हाम्रो चाहिँ साथ पनि फरक हुन जरुरी छ, खानपिन पनि फरक हुन जरुरी छ, रहनसहन पनि फरक हुन जरुरी छ। यदि हामी आफै परिवर्तन हुँदैनौँ भने अर्कालाई परिवर्तन गर्न जान सकिन्न। त्यसकारण के हो त भने यहाँ जस्तै चाहिँ अब किन भन्दा आज डिएक्सन मैले 10 वर्ष गरेर छोडेको थिएँ, आज चाहिँ पछुताउन पर्यो, हो त्यो नहोस्। त्यसकारण मैले अघि पनि भनिसकेँ र मैले पनि त्यस्तो चाहिँ अब खासै टपिक त केही पनि छैन। र तपाईँ हामीले चाहिँ दैनिक चाहिँ खाने दैनिक चाहिने चिजहरूले चाहिँ परिवर्तन गर्ने हो भने पनि आज लाइफ नै चेन्ज हुने ठाउँ एउटा डिएक्सन प्लेटफर्म त्यस्तो हो, स्वास्थ्यसँग जोडिएको एउटा लाइफ चेन्ज गर्ने, तपाईँ हाम्रो घर संसारलाई चाहिँ एउटा परिवर्तन गर्ने एउटा डिएक्सन प्लेटफर्म हो। कतिपय चाहिँ हाम्रो यस्तो यस्तो हुन्छ, बिमार छैन मैले किन खानु परेर, किन गर्नु परेर डिएक्सन भन्ने हाम्रो चाहिँ कुराहरू धेरै पनि आउँछ है। समयले कतिखेर मान्छेलाई कहाँ पुर्याउँछ, समयले कतिखेर के हुन्छ भन्ने कुराकानी त्यो हामीले थाहा पाएका छौँ र आउने समयलाई हामीले चाहिँ बुझेका छौँ र आज म रोगी छैन भन्ने मान्छेलाई भोलि के पो हुन्छ हो। त्यो रोग लाग्नबाट डिएक्सन गर्न चाहिँ जरुरी छ बच्नलाई। डिएक्सनको प्रोडक्ट युज गर्न त्यो रोग लागिसकेको छ भने त्यो एउटा चाहिँ निरन्तरता हुन्छ, अथवा रोग लागेको छैन भने त्यो रोग लाग्नबाट चाहिँ डिएक्सनले बचाउँछ, डिएक्सनको प्रोडक्टले बचाउँछ। त्यति मात्रै होइन मित्रहरू, मैले भनिसकेँ। त्यसपछि हामी समृद्धि नचाहने को छ? हामी कुन ठाउँको व्यक्तिहरू आज सपना बोकेर गएका छौँ त? केही न केही सपना, केही न केही एउटा समस्या लिएर अथवा केही न केही सपना लिएर चाहिँ हामी देश विदेश अथवा चाहिँ कहीँ पनि गएका छौँ त। हो, त्यो एउटा समृद्धि पनि बनाउन सकिन्छ, सिस्टमलाई फलो गर्नुपर्ने हुन्छ होइन। त्यसपछि हामीले चाहिँ खुसी त आफै आइहाल्छ नि, यदि समृद्धि भयो भने त, स्वास्थ्य र अनि सँगै पैसा भयो भने त खुसी त आफै आइहाल्छ नि। खुसी भन्ने चिज खोज्नको लागि हामी भाग्नु पर्दैन, आफै आउँछ। र हामीले के हो त भने मैले अघि भनिसकेँ, पैसा नभएर कुनै काम हुँदैन, तर पैसा नै ठुलो चिज होइन नि त। हाम्रो स्वास्थ्य, त्यो एउटा स्वास्थ्यले कमाउने चाहिँ एउटा धन हो, धनले कमाएको स्वास्थ्य कहिल्यै हुँदैन। त्यसकारण हाम्रो स्वास्थ्य हाम्रो चाहिँ हेल्दी छौँ भने मात्रै हामीले पैसा चाहिँ कमाउन सकिन्छ। 12 घन्टा ड्युटी तब गर्न सकिन्छ कि हाम्रो स्वास्थ्य सही भयो भने 12 घन्टा होइन 18 घन्टा ड्युटी पनि गर्न सकिन्छ, 36 घन्टा ड्युटी पनि गर्न सकिन्छ। तर यदि स्वास्थ्य नै सही छैन भने त्यो पैसा के कामको पैसा, जो कि राति सुत्ने बेला चाहिँ एउटा ट्याब्लेट खाएर सुत्नुपर्छ। जो पैसा के कामको पैसा हस्पिटलको बेडमा चाहिँ तडपिनुपर्छ भने त्यो पैसा हाम्रो चाहिँ, मैले हस्पिटल खराब भन्न खोजेको होइन, यदि हस्पिटलको साथीहरू कोही हुनुहुन्छ भने माफ गर्नुहोला, ताकि एकदमै चाहिँ त्यो भन्न खोजेको होइन। र त्यो हस्पिटल जान नै एउटा रोक्न भनेको तपाईँ हाम्रो मानसिकता हो होइन। जो पैसा के कामको पैसा तपाईँ हाम्रो समय हाम्रो फ्यामिलीलाई दिन सकेका छैनौँ अहिले होइन, त्यसमा म पनि पर्छु नि त। आज हाम्रो घर फ्यामिलीहरू कहाँ हुनुहुन्छ, हामी कहाँ छौँ? हो, डिएक्सनमा सबै चिज एउटा सरल तरिकाले चाहिँ एउटा स्वास्थ्य, समृद्धि, खुसी एकदम यसमा चाहिँ एकदमै छ। तर सक्सेस नहुने कि तपाईँ हामीसँग चाहिँ अब आर्थिक अवस्था त्यहाँ छ कि तपाईँ हामीले चाहिँ निरन्तर एउटा जागिरी सँगसँगै आफ्नो चाहिँ एउटा 1 घन्टा पनि चाहिँ डिएक्सनलाई धेरै छ अहिले, 1 घन्टा पनि धेरै छ डिएक्सनलाई। 1 घन्टा पनि हामीले चाहिँ निकाल्न सक्यौँ भने भोलिको त्यही 100 घन्टा हुन्छ। एक एक घन्टा चाहिँ हाम्रो टिममा सायद डाइरेक्ट लाइनमा चाहिँ हाम्रो 6 जना जरुरी हुनुहुन्छ डायमन्ड बन्नको लागि। हो, त्यो 6 घन्टा चाहिँ उहाँहरूले काम गर्नुहुन्छ नि त। अर्को उदाहरण, तपाईँ हामीले चाहिँ एउटा भनौँ न, यहाँ म दिल्लीमा छु, हजुरहरूलाई के काम पर्छ यति चाहिँ अब त्यहाँनिर चाहिँ अफिस जनाउनु पर्छ अथवा चाहिँ कोही डिस्ट्रिब्युटर अथवा कोही चाहिँ मेम्बरलाई चाहिँ त्यहाँनिर चाहिँ प्रोडक्ट पुर्याउनु पर्छ भने त्यसको लागि चाहिँ म एकदमै सक्रिय हुन्छु क्या। अनि हाम्रो चाहिँ अब राजस्थानमा हाम्रो के अरे भवानी सर हुनुहुन्छ, उहाँबाट सक्रिय हुनुहुन्छ। मलेसियामा हाम्रो चाहिँ होस्ट सर हुनुहुन्छ, उहाँबाट सक्रिय हुनुहुन्छ। कसैले पनि किन भन्दा 100 घन्टामा एउटा 100%मा 80% काम चाहिँ अरू लिडर सर्भिस म्याडमहरूले गर्नुहुन्छ भने तपाईँलाई के पर्छ, तपाईँ हामीलाई चाहिँ 20% मात्रै काम पर्छ। अनि त्यही गर्न पनि हामी चाहिँ त्यहाँनिर पछि हट्यौँ भने, यदि नयाँ हुनुहुन्छ भने हामीले चाहिँ मिहिनेत, मैले अघि भनिसकेँ, सहनशीलता, धैर्यता, लगनशीलता र जुनुन त आउँछ है। यो डिएक्सन यस्तै हो भन्ने चाहिँ धेरै अब कफु चाहिँ लगाउनुहुन्छ होइन, धेरै चाहिँ अब त्यहाँनिर धेरैले चाहिँ नराम्रो भन्नुहुन्छ, तर नराम्रो भन्ने मान्छे मेरो चाहिँ यहाँ प्रोफाइलमा देख्नुभयो होला, भोलि त्यस्तै गरी पछुताउनु पर्छ। त्यसको लागि एकदमै सरी भन्न चाहेँ। र विशेष गरी एकदमै चाहिँ हामी स्वास्थ्यको बारेमा अथवा डिएक्सन कम्पनीको बारेमा हाम्रो अघि सरले चाहिँ एकदमै जानकारी दिएर गइसक्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साँच्चीकै डिएक्सन प्लेटफर्म तपाईँ हामी पक्कै पनि एकदमै त्यहाँनिर चाहिँ एकदमै राम्रो कम्पनीमा छौँ, राम्रो एउटा प्लेटफर्ममा छौँ र राम्रो एउटा स्वास्थ्य बनाउन पाएका छौँ। आज दिन उहाँको हो, ताकि एकदमै हाम्रो चेयरम्यान कम्पनी अथवा दातुक डाक्टर लिम सियोजिन उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी यहाँ सेयरिङ गरेर गइसक्नु भएको छ हाम्रो इन्डियाबाटै हुनुहुन्थ्यो हाम्रो केसार भीम न्याउले सर र सुभाष न्याउले सर, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र संयुक्त म धन्यवाद दिन चाहन्छु ताकि मलाई यो डिएक्सन प्लेटफर्ममा आबद्ध गराइदिनु भयो मेरो स्टार रुबी दुर्गाबहादुर विक सर लगायत सम्पूर्ण अपलाइनप्रति विशेष धन्यवाद दिन चाहन्छु। र संयुक्त सम्झिन चाहन्छु जहाँ कहीँबाट एकदमै स्वास्थ्य प्रेमी र आफ्नो स्वास्थ्यलाई चाहिँ एकदमै अमूल्य ठान्नुहुने सम्पूर्ण मेरा बिजनेस पार्टनर अथवा चाहिँ डिस्ट्रिब्युटर सर्भिस म्याडमहरू, उहाँहरूलाई पनि सम्झिन चाहेँ। र म पनि एउटा त्यो स्वास्थ्य बिग्रेकै कारण डिएक्सनमा प्रवेश भएको थिएँ र आज धेरै कुराहरू चाहिँ आज सफल हुन पुगेको छ। र डिएक्सनको प्रोडक्ट अमूल्य छ र डिएक्सनको प्रोडक्ट एकदमै महत्त्वपूर्ण छ। हामीले हाम्रो सायद भन्नै पर्दैन, डिएक्सनको प्रोडक्ट खाइसकेदेखि कि थाहा हुने गर्छ मित्रहरू। उदाहरणको लागि चाहिँ म राम्रो छ भनौँला र यहाँ नयाँ हुनुहुन्छ, उहाँले यहाँ सुनिरहनु भएको छ भने विशेष गरी उहाँलाई चाहिँ राम्रो लाग्छ। र यही कुरा चाहिँ एउटा साइटबाट कसैले चाहिँ फेरि यो मिटिङबाट बाहिरिसकेदेखि र कसैले चाहिँ हो डिएक्सन कम्पनी त यो हावा हो अथवा यो डिएक्सन प्रोडक्ट चाहिँ हावा हो, डिएक्सनको यो चाहिँ कम्पनी एकदमै अफु हो भनेर कसैले कुरा लगाइदिनु भयो भने त्यो पनि एउटा साँच्चै लाग्छ क्या, होइन र? त्यो पनि एउटा सुन्नमा त राम्रै लाग्छ नि, अर्काको चाहिँ त्यो झुटो कुरा चाहिँ मिठो हुन्छ क्या फेरि है। त्यसकारण हामीले चाहिँ बुझ्नुपर्ने के त भने आफूले कस्तो व्यक्ति बन्ने र आफूले गरिरहेको कामप्रति भरोसा कतिको गर्ने, विश्वास सबैभन्दा पहिला नम्बर 1 विश्वास गर्न चाहिँ जरुरी जुनसुकै काममा पनि। र त्यसपछि हामीले चाहिँ धैर्यता, त्यसपछि हामीले लगनशीलता है। त्यति उदाहरणको लागि हामीले समय छैन भन्ने गर्छौँ कि डिएक्सन प्लेटफर्ममा आइसकेदेखि जोडिनुहुन्छ, त्यसपछि गएर यति जोडान गरिसकेदेखि उहाँहरूले के थाल्नुहुन्छ भने समय छैन आज, नम्बर 1। नम्बर 2 मा पैसा छैन, समस्या। र नम्बर 3 मा चाहिँ मैले केही जानेको छैन, मैले केही बुझेको छैन, म पढेको पनि छैन भन्ने। र त्यसकारण म के भन्न चाहन्छु भने एउटा समस्या आउनु भनेको कुरा ठुलो होइन क्या, यो बारम्बार मैले भन्ने गर्छु, ताकि यो समस्यालाई चाहिँ कहिल्यै पनि हामीले दबाएर राख्न सक्दैन। समस्यालाई कहिले पनि माथि बनाइदिन्छौँ अनि त्यो समस्यालाई अवसरलाई चाहिँ हामी एकदमै गुमाएर बसेको हुन्छ। त्यसकारण यदि स्वास्थ्य तपाईँहरूको सबैभन्दा तपाईँ हाम्रो चाहिँ अमूल्य चिज भनेको स्वास्थ्य हो। त्यही स्वास्थ्यको लागि हामीले समय निकाल्न सक्दैनौँ मित्रहरू, सकिन्छ नि। पैसा निकाल्न, पैसा चाहिँ हामीसँग हुँदैन, हुन्छ, तर हामीसँग के छ त भने परिस्थिति कहाँ गुम्यो भन्नुहुन्छ भने तपाईँ हाम्रो चाहिँ सोचले चाहिँ हाम्रो व्यवहारले के भन्छ भनेपछि ओहो डिएक्सनको प्रोडक्ट त राम्रो छ, डिएक्सनको टुथपेस्ट राम्रो छ, अथवा नयाँ हुनुहुन्छ भने उहाँहरूले चाहिँ मन्जन पनि भन्नुहुन्छ है। त्यसकारण त्यो मन्जन त राम्रो हो तर महँगो छ। तर त्यो महँगोभित्र चाहिँ त्यहाँ कतिवटा गुण छ, त्यहाँबाट हामीले के के लिन सक्छौँ। जस्तो हाम्रो नेवाले सरले अघि भनिसक्नु भएको छ, बुझ्नेलाई चाहिँ डिएक्सन फेरि खण्ड हो, नबुझ्नेलाई खुर्पाको वीर सम्झ्यो उहाँले भनिसक्नु भएको छ। हुन सही कुरा हो है। तपाईँ हाम्रो सोचले चाहिँ डिएक्सन राम्रो हो भनेर हामीले चाहिँ अँगाल्न सक्यौँ भने, राम्रो भनेर चाहिँ हामीले बुझ्न सक्यौँ भने डिएक्सन गर्नलाई आसान छ मित्र हो। तपाईँ हाम्रो भोलि आज चाहिँ एउटा महिनामा उदाहरणीय मानौँ 3-4 हजार 5 हजार हामीले खर्च गर्न आज चाहिँ हामीलाई गाह्रो भइरहेको छ। सिस्टम अनुसार भन्दैछु फेरि म है, सिस्टम अनुसार जाने हो भने, यदि सिस्टम अनुसार जाने होइन भने दाँत त हामीले सबैले धुन्छौँ नि, नुहाउन सबैले नुहाउँछौँ नि, चियाको चाहिँ हाम्रो घरमा सबैको घरमा बन्छ नि।
हो, त्यही परिवर्तन गर्ने हो मित्र, बजार परिवर्तन गर्ने हो। डिएक्सन भनेको कुनै एउटा त्यो के अरे एउटा घर फ्यामिली एउटा परिवर्तन गर्ने एउटा सिस्टम अथवा संस्था हो, स्वास्थ्यसँगै एउटा जोडिएको एउटा कम्पनी हो। यसबाट हामी त्यो पनि गर्न सक्छौँ। दोस्रो कुरा, हामी रोगी छौँ भने रोगलाई पनि नियन्त्रण गर्न सक्छौँ। यदि रोगी छैनौँ भने रोग लाग्नबाट पनि बच्न सक्छौँ। कतिवटा फाइदा छ। एउटा टुथपेस्टले दाँत धुँदै गर्दा तपाईँ हाम्रो त्यसलाई खान पनि सक्यो, लगाउन पनि सक्यो, त्यसपछि गएर चाहिँ हामीले अन्य कुनै चिजहरूलाई चाहिँ प्रयोग पनि गर्न सकियो। एउटा टुथपेस्ट मात्रै बदल्ने हो भने तपाईँ हाम्रो स्वास्थ्य त ठिक भयो, स्वास्थ्यसँगै एउटा भोलि लाइफ ज्यान पनि बनाउन सक्छ एउटा टुथपेस्टले। तर कारण के? महँगो। त्यो महँगो भन्नुभन्दा पहिला चाहिँ त्यसको काम के हो भन्ने त्यो कामलाई चाहिँ हामी बुझ्न चाहँदैनौँ, त्यसको महत्त्व के हो त्यो महत्त्वलाई बुझ्न चाहँदैनौँ। त्यति महत्त्व बुझ्ने हो भने त्यही तपाईँ हाम्रो चाहिँ इन्डियामा पाउँछ, हाम्रो भवानी सरलाई थाहा होला, सायद 10-12 अहिले कति रुपियाँ छ। जब मैले चाहिँ डिएक्सनको टुथपेस्ट स्टार्ट गरिसकेदेखि त्यसको चाहिँ सायद त्यो रेट भाउ मलाई थाहा छैन अहिलेसम्म चाहिँ, मैले अब बिर्सिसकेँ। त्यसकारण त्यो 10-15 रुपियाँ पऱ्यो होला होइन। त्यो 10 रुपियाँको चाहिँ एउटा कोलगेट लिएर दाँत माझ्नु भनेको के त भने तपाईँ हाम्रो चाहिँ मनस्थितिलाई कमाउनु हो। हो, त्यही 10 रुपियाँमा पर्छ मित्रहरू त्यो टुथपेस्ट पनि। खानुहोस्, दाँत माझ्नुहोस्, जहाँ तपाईँको समस्या छ त्यहाँ लगाउनुहोस्। हात काटियो लगाउन सकियो, हात पोलियो लगाउन सकियो। यदि चाहिँ कुनै पनि तेलले चाहिँ यदि महिलाहरू दिदीबहिनी हुनुहुन्छ भने तेलले चाहिँ हामीसँग सिक्का परेर जल्न सक्छ, त्यस बेला पनि युज गर्न सकियो है। त्यस कारण चाहिँ हामीले कुनै यदि चाहिँ खुट्टा कुनै पनि समस्या हामीसँग छ भने युज गर्न सकियो। अनि त्यस्तो टुथपेस्टलाई हामी महँगो छ भनेर छोड्दैछौँ। डिएक्सन कम्पनी चाहिँ विदेशी कम्पनी, अघि सरले भन्नुभएको थियो है, त्यो विदेशी कम्पनी हो भनेर अझै हामी भरममा छौँ। अनि सोच हाम्रो कहिले बदलिन्छ? जब तक सोच बदलिन्न तब तक हाम्रो चाहिँ कम्पनी बदल्न सक्दैनौँ। डिएक्सन कम्पनीको महत्त्व के हो, डिएक्सन प्रोडक्टको महत्त्व के हो हामीले बुझ्न सक्दैनौँ मित्रहरू। यति भन्दै र पक्कै पनि तपाईँहरू पनि यदि स्वास्थ्यलाई माया गर्न हामी कतै एउटा स्वास्थ्यलाई माया गर्छौँ भने त्यो लाखौँ रुपियाँ हालेको गाडीलाई चाहिँ हामीले कतिचोटि हामीले दिनमा चाहिँ हेरिरहेको हुन्छौँ, ओहो यहाँ त माटो पो लागेछ है, यसलाई सफाइ गर्नुपर्छ। अनि महिना 6 महिनामा चाहिँ सर्भिस दिन्छौँ, त्यसको सर्भिस गराउँछौँ। तर तपाईँ हाम्रो करोडौँले बनेको शरीरलाई कहिल्यै चाहिँ हामीले आफ्नो शरीरलाई चाहिँ कस्तो खाना खानुपर्छ भनेर चाहिँ हामीले आफ्नो हेबिटलाई सुधार्न सकेका छौँ। आफ्नो शरीरलाई चाहिँ भित्र साफ गराउनुपर्छ भन्ने हामीलाई थाहा छ, जस्तो पाए त्यस्तै खाएका छौँ हामीले। त्यो गाडीभन्दा त हाम्रो स्वास्थ्य एउटा स्वास्थ्यले किनेको धन हुन्छ मित्रहरू, धनले किनेको कहिले पनि स्वास्थ्य हुँदैन। त्यसकारण म चाहिँ धेरै बोल्न चाहेन। तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने कृपया एउटा त्यो अफु कुरापछि अथवा चाहिँ आउट कुरापछि नलागेर तपाईँहरूलाई जसले डिएक्सनमा प्रवेश गर्नुभएको छ, जसले डिएक्सनसम्म ल्याउन तपाईँहरूलाई चाहिँ धेरै मिहिनेत सङ्घर्ष गर्नुभएको छ, उहाँहरूको कुरा पक्कै पनि सुनेर र सफल लिडरको कुरा, जस्तै हाम्रो ESSC Taranath sir हुनुहुन्छ, त्यसै गरी SR Bhawani sir हुनुहुन्छ, त्यसै गरी हाम्रो चाहिँ SR Birsingh sir हुनुहुन्छ, त्यसै गरी चाहिँ हाम्रो चाहिँ भीम न्याउले सर हुनुहुन्छ। उहाँहरूले चाहिँ केही कुराहरू बुझ्नु भएको छ। उहाँ एउटा त्यो मैले पढेको छैन यसको बारेमा अथवा मलाई चाहिँ केही आउँदैन, म त सामान्य एउटा पृष्ठभूमिमा चाहिँ अथवा सामान्य घरमा जन्म लिएको व्यक्ति भनेर सोच्नुहुन्छ भने कतै तपाईँहरूको सोचलाई चाहिँ परिवर्तन गर्नुहोस्। यहाँ सबै कुरा सिकाइन्छ, एउटा यहाँ चाहिँ खाना सिकाइन्छ, त्यस गरी यहाँ सिक्न पाइन्छ। त्यसै गरी चाहिँ एउटा हिँड्न, बग्न, बोल्न कुनै पनि कुराहरू चाहिँ यो डिएक्सनभित्र चाहिँ प्रवेश भइसकेदेखि एउटा सिकाइन्छ, गुरुहरूले हामीले सिकाउनुहुन्छ। र यहाँ निःशुल्क छ। फेरि कुनै चाहिँ हामीले कुनै पनि एउटा स्वास्थ्य सम्बन्धी अथवा डाक्टरी कोर्स गर्नको लागि सामान्यतया हामीले चाहिँ कति पैसा लगानी लगाउनु पर्छ त्यो त हामीलाई जानकारी होला नि। उहाँहरूको त्यो डाक्टर बन्ने छोराको बुवा आमाले चाहिँ कति मिहिनेत गर्नुपर्छ, उहाँहरूको लागि कति सङ्घर्ष गर्नुपर्छ उहाँहरूको लागि। र आज हामीले एउटा सामान्य एउटा अनपढ मान्छेले पनि स्वास्थ्य सम्बन्धी सल्लाह दिन पाएका छौँ नि, स्वास्थ्य सम्बन्धी ज्ञान बाँड्न पाएका छौँ नि। कारण के त डिएक्सन प्लेटफर्ममा एउटा स्वास्थ्य ठिक गर्न नभएर अथवा रोग ठिक गर्न नभएर यहाँ धेरै कुराहरूको चाहिँ हामीले सिक्न पाउँछौँ, धेरै कुराहरू हामीसँग परिवर्तन हुन्छ, धेरै कुराहरू हामीले चाहिँ यहाँ अनुभवी बन्न सकिन्छ होइन।
र आज हामी पढेका छैनौँ, आज हामी लेखेका छैनौँ, हामीसँग यो पैसा छैन, हामीसँग समय छैन भन्नुभन्दा पनि तपाईँ हाम्रो सोचलाई चाहिँ चेन्ज गर्दै र सोचलाई परिवर्तन गर्ने हो भने सबै कुराहरू चाहिँ एकदमै आफ्नै आफमा परिवर्तन भयो भने मैले चाहिँ अरूलाई पनि परिवर्तन गर्न सकिन्छ भन्ने एउटा मनोचायलाई चाहिँ परिवर्तन गर्दै र अगाडि बढ्नु होला भन्दै अहिलेसम्म सुनेर सम्पूर्ण जतिजना हुनुहुन्छ साथ दिनुभयो सम्पूर्ण प्रतिलाई एकदमै धन्यवाद दिँदै, म पनि त्यति जानेको त छैन, सिक्ने क्रममा छु, सिकिरहेको छु र सिक्ने क्रममा चाहिँ उपस्थिति हुँदै गर्दा चाहिँ हाम्रो सरले मलाई थोरै समय दिनुभयो र मैले चाहिँ आफूले केही पाएको अनुभव तपाईँहरूमाझ राखेर चाहिँ एकदमै बिदा हुन चाहन्छु। र बिदा हुनुभन्दा अगाडि र हुनसक्छ मेरो शब्दले कसैलाई चाहिँ मन पुग्यो अथवा कसैलाई चाहिँ मनमा चाहिँ त्यस्तो ठेस पुगेको छ भने पक्कै पनि सुर्तिने मौका अवश्य मैले पाउनेछु हजुरहरूबाट। र हुनसक्छ मेरो एउटा शब्दले तपाईँहरूको लाइफलाई चाहिँ एकदमै परिवर्तन गर्छ भने पक्कै पनि एकदमै चाहिँ एक्सेप्ट गर्नुहोला भन्दै अहिलेलाई सम्पूर्णलाई रातिकालीन अभिवादन दिँदै र सम्पूर्णमा मिठो निन्द्रा सुन्दर सपनाको कामना गर्दै म पनि उजेल परेँ। उजेल पर्नुभन्दा पहिला हाम्रो चाहिँ होस्ट सर अथवा हाम्रो चाहिँ पिएससी गुरु सरलाई चाहिँ पुरा होस्ट समाप्त गर्दै र हस्तान्तरण गर्दै म पनि बिदा चाहन्छु। Thank you so much, धन्यवाद। Good morning.